तर खोक्रो चाहिँ यसरी खानु मन लागेको छ मलाई।
के को?
एउटा यो मान्छे तिमीहरूले देखेको छ, यो किमा बनाएर त्यो भित्र हालेर पकाएर।
के रुवाउँदैछ ठुलो दाजुले? हल्का त्यस्तो नआउनु।
हिजो पनि किन
खै कुन चाहिँ सामान हालेर के अरे हालेको थियो क्या, म त भाइस पो हानेछ भनेको होइन।
कराउँदै थियो?
अँ।
आज भेट्न थालेछ अरे त्यसले।
अँ।
त्यो लम्बु लम्बु भेले अनि त्यो अर्को
ए
रेडी भएको अवस्था।
लसुन त यहाँ।
के भएर?
लसुन त्यहीँ रहेछ।
ओहो, मसला कुट्दैछ अहिले। अहिले त्यो एउटा एआईको धरतीहरू म्यापको खतरा।
कालो पो देख्छ।
त्यो अस्ति
अँ,
तिनीहरूलाई पनि 2 वर्ष जेल पो ठोकियो अरे।
2 वर्ष सबैलाई
अँ, सबैलाई अरे। कति कति भन्छ, 50,000 कति अरे पैसा कुट्नुको।
यहाँको।
अँ, एक वर्ष एक दुई वर्षको।
राम राम,
अर्का देशमा आएर आन्दोलन सान्दोलन भन्ने चाहिँ बन्द गर्नु हुँदैन हौ, अर्काको हातमा हुन्छ।
कडा छ नि हौ कानुन।
हो त माटो नि अब हामीले जता जे भने नि लाग्नेवाला केही हुँदैन, यहीँको मान्छेको दुख भइहाल्छ। कम्पनीतिर भयो, कम्पनीतिर अलिकति त्यो हाम्रो राजदूतावासले हेरिदिन्छ अलिकति बरु गल्ती गरेको छैन भने। तेरो सागमा बुझ्छु अहिले रमाइलो हालिदिन्छ।
अँ
समय उठ्ने बित्तिकै गुवा आउने तेरो सागमा। त्यो पनि त्यो खत्रै केसहरू बन्द छ क्या, त्यो फौजदारी केसहरू बन्द छ क्या, त्यस्तो आन्दोलनहरू गर भने
अँ,
गाह्रो छ नि हौ। अर्का देशमा गाह्रो छ क्या गएर गर्नु, कानुन बचाउनु गाह्रो हो।
अनि त्यो मर्ने मरिहाल हुन्छ।
अनि तिन तिन पन्चे 15 15 16 लाख हुन्छ। कहाँबाट निकाल्छ तिनीहरूले? म बसमा कस्तो कम्पनी छ हाम्रो जस्तो भने त अब जसलाई गरे
3 वर्ष ए 2 वर्ष जेल अनि 50,000 पैसा।
होइन, 2 वर्ष जेल भएर पठायो भने चाहिँ नेपाल फर्किन्छ, 50,000 बुझायो भने चाहिँ खेदिहाल्छ।
अँ, जानु पाउने।
अँ।
त्यसो त बस्छ नि, अब कुनै विकल्पै छैन नि, कुनै उपाय छैन, त्यसो भए त बस्नै पर्यो।
कहाँबाट निकाल्छ नि 50,000? नेपालबाट त्यही 50,000 रिङ्गेट कमाउन आएको।
अँ, गाह्रै छ नि हौ अर्को ठाउँमा।
धक्का धुक्की गर्नु, फेरि यो हात लाएर झगडा गर्नु फसिन्छ नि यार, नराम्रो। त्यही भएर जोतिदिइहाल्नु जस्तो लाग्दा पनि जोत्नु मन लाग्दैन। हो, झ्याम के झ्याम हान्नु जस्तो लागेर पनि हात फाल्नुपर्छ यार, कता सम्झेर।
फुललाई बिरो लगाइदियो हो।
रक्सी भाग्ला भनेको लाडो खोलेर आउँछु भन्दै लड्दै गर्छ नि लड्दा पनि। तर फोक्सो चाहिँ यसरी खानु मन लागेको छ मलाई।
के को?
एउटा यो तिमीहरूले देखेको छ, यो किमा बनाएर त्यो भित्र हालेर पकाएर खतरा तरिकाले खान्छ हौ। बाख्रा काटेको बेला खान्छ नि फोक्सो।
फोक्सो कि आन्द्रा हो?
सर्लक्कै झिकेर त्यो घाँटीबाट पुरै हाल्नु पर्दछ, मसला लेदो बनाएर पुरै जाँदो रहेछ त भित्र पम्पिङ भएर। त्यो उयो भन्दा चाहिँ के गर्न आएको हौ खास
गीत फेरि मरेको गीत पो लगाइराखेको हुन्छ त।
उहिलेको होला भने नि, यो उहिलेकै हो, मभन्दा त अलिक माथि हो, तर उहिलेकै जस्तो छ।
बुढा त बुढै भएको हो नि है।
दाजु हो, उहिले 28 दिनदेखि खानु नि। यहाँ हेर्नु त, यो कभरहरू बनाउनु निकाल्नु टाइम लाग्छ है। यहाँ हेर, अब त्यो खिच्नेहरू त्यस्तो साइज हाल्नुपर्छ, त्यो पनि हेर अनि त्यसलाई ठ्याक्क हाल्नु साइज हाल्नुपर्छ त्यो हेर। होइन, सस्तै पो लाग्छ हौ कतै सामानहरू बनाएर गरेको देख्ने बेला।
हो।
र सिधा पारो भ्याएको हुनु पऱ्यो नि।
के रुवाउँदैछ ठुलो दाजुले? त्यस्तो
अँ,